हाम्रो यस प्रोजेक्ट चाहिँ स्मार्ट होम प्रोजेक्टमा आधारित एउटा प्रोजेक्ट हो, जसमा चाहिँ हाम्रो आर्डुइनो युएनओ युज भएको छ र ESP8226 पनि युज भएको छ। सँगसँगै हामीसँग चारवटा सेन्सर पनि छ, दुईवटा आइआर सेन्सर, एउटा अल्ट्रासोनिक सेन्सर र अर्को चाहिँ DHT22, जसले चाहिँ टेम्परेचर र ह्युमिडिटी नाप्छ। ल, अब सुरुमा कुनै पनि भेहिकल वा अब्जेक्ट चाहिँ यसरी घरभित्र जाँदाखेरि चाहिँ अब हाम्रो आइआर सेन्सरलाई डिटेक्ट गरिदिन्छ। डिटेक्ट गरिसकेपछि के हुन्छ भने अटोमेटिक डोर चाहिँ खुल्छ। त्यसपछि चाहिँ कुनै पनि अब व्यक्ति वा अब्जेक्ट यसरी भित्र जान छिर्न खोज्यो भने चाहिँ यो हाम्रो अल्ट्रासोनिक सेन्सरले चाहिँ त्यहाँ कुनै पनि व्यक्ति आएको छ कि छैन भनेर चाहिँ डिटेक्ट गर्छ। त्यसै गरी हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ टेम्परेचर र ह्युमिडिटी सेन्सर छ, जसले चाहिँ त्यसको रुम टेम्परेचर कति छ भनेर चाहिँ देखाउँछ। हाम्रो टेम्परेचर र ह्युमिडिटी चाहिँ यसरी हामीले नोड एमसियुमा चाहिँ ब्लिङ्कको कन्सोलमा चाहिँ हामीले यसरी अपडेट दिइरहेको छौँ।